ओम शान्ति। मिठे प्यारे बाबाको आजको महावाक्य रहेको छ 2082 साल मङ्सिर 16 गते मंगलबारको, तदनुसार 2/12/2025 को। प्यारे बाबाको आजको मधुर महावाक्य बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो प्रतिज्ञा छ हजुर आउनु भएपछि हामी बलिहार जान्छौँ। अब बाबा आउनु भएको छ तिमीलाई प्रतिज्ञा याद दिलाउन। प्यारे बाबा भन्नुहुन्छ, बाबा हामीलाई आउनु भएको छ प्रतिज्ञा याद दिलाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ, हामीले प्रतिज्ञा गरेका थियौँ कि बाबा आउनु भएपछि हामी बलिहार जानेछौँ। बाबाको आजको प्रश्न, कुन मुख्य विशेषताका कारणले पूज्य केवल देवताहरूलाई मात्रै भन्न सकिन्छ? बाबाले प्रश्न सोध्नुभयो, कुन मुख्य विशेषताका कारणले पूज्य केवल देवताहरूलाई मात्रै भन्न सकिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो देवताहरूको नै विशेषता हो जसले कहिल्यै कसैलाई याद गर्दैनन्, न बाबालाई याद गर्छन् न कसैको चित्रलाई याद गर्छन्। त्यसैले उनीहरूलाई पूज्य भनिन्छ। त्यहाँ सुखै सुख हुन्छ, त्यसैले कसैलाई याद गर्ने आवश्यकता हुँदैन। अहिले तिमी एक बाबाको यादबाट यस्तो पूज्य पावन बनेका छौ जसबाट फेरि याद गर्ने आवश्यकता नै हुँदैन। बाबा भन्नुहुन्छ, देवताहरूको यस्तो विशेषता छ जसले गर्दाखेरि कसैलाई पनि याद गर्ने आवश्यकता पर्दैन, न स्वयं बाबालाई न कसैको चित्रलाई। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूलाई पूज्य भनिन्छ। त्यहाँ सुखै सुख हुन्छ, त्यसैले बाबा भन्नुहुन्छ सुखको लागि कसैलाई याद गर्ने आवश्यकता हुँदैन। त्यसैले अहिले बाबाको यादबाट नै हामी पूज्य देवता बनेका छौँ। त्यही भएर सतयुगी दुनियाँमा फेरि हामीले बाबालाई याद गर्ने आवश्यकता नै हुँदैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू, बाबा भन्नुहुन्छ, तर रुहानी आत्मा त भनिँदैन। रूह अथवा आत्मा एउटै कुरा हो। रुहानी बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, पहिला कहिल्यै पनि आत्मालाई परमपिता परमात्माले ज्ञान दिनुभएको छैन। बाबा स्वयं भन्नुहुन्छ, म एक पटक मात्र कल्पको पुरुषोत्तम सङ्गम युगमा आउँछु। यस्तो अरू कसैले भन्न सक्दैन। सारा कल्पमा सङ्गम युग सिवाय बाबा स्वयं कहिल्यै आउनु नै हुन्न। भक्ति पुरा भइसकेपछि बाबा सङ्गममा नै आउनुहुन्छ र बाबा बसेर फेरि बच्चाहरूलाई ज्ञान दिनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबाले दिने ज्ञान, बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो कुरा कैयौँ बच्चाहरूका लागि धेरै मुस्किल लाग्छ। छ धेरै सहज, तर बुद्धिमा राम्रोसँग बस्दैन। त्यसैले घरिघरि सम्झाइरहनुहुन्छ, सम्झाउँदा पनि बुझ्दैनन्। स्कुलमा टिचरले 12 महिना पढाउँछन्, फेरि पनि कोही फेल भइदिन्छन्। यहाँ बेहदका बाबाले पनि दिनहुँ बच्चाहरूलाई पढाउनुहुन्छ, फेरि पनि कसैलाई धारणा हुन्छ, कसैले बिर्सिन्छन्। बाबाले उदाहरण दिएर बताउँदै हुनुहुन्छ कि स्कुलमा 12 महिना पढाउँदा पनि फेल हुन्छन्, यहाँ पनि बाबाले कल्पको सङ्गम युगमा आएर बच्चाहरूलाई पढाउनुहुन्छ त कसैलाई धारणा हुन्छ, कसैले बिर्सिन्छन्। मुख्य कुरा त यही सम्झाइन्छ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबाले नै भन्नुहुन्छ, म एक्लै याद गर, अरू कुनै मनुष्य मात्रले कहिल्यै भन्न सक्दैनन्। बाबा भन्नुहुन्छ, मैले एक पटक मात्र तिमी बच्चाहरूलाई सम्झाउँछु, तिमीले नै यो ज्ञान प्राप्त गर्छौ, अरू कसैले लिँदैनन्। प्रजापिता ब्रह्माका तिमी मुख वंशावली ब्राह्मणले यो ज्ञान बुझ्छौ, थाहा छ। कल्प पहिला पनि बाबाले यस सङ्गममा यो ज्ञान सुनाउनु भएको थियो। तिमी ब्राह्मणहरूको नै पाठ हो, यी वर्णहरूमा पनि घुम्नु त अवश्य छ। अरू धर्मका मानिसहरू यी वर्णमा आउँदैनन्, भारतवर्षका मानिसहरू नै यी वर्णमा आउँछन्।
ब्राह्मण पनि यहाँ नै बन्छन्। त्यसैले बाबा भारतवर्षमा आउनुपर्छ। तिमी हौ प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण। ब्राह्मण पछि फेरि हुन्छन् देवता र क्षेत्रीय। क्षेत्रीय कोही बन्दैनन्, तिमीलाई त ब्राह्मण बनाउनुहुन्छ, फेरि तिमी देवता बन्छौ। उनीहरूकै फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जाँदा उनीहरूलाई क्षेत्रीय भनिन्छ। क्षेत्रीय अटोमेटिकली बन्छन्। बाबाले त आएर ब्राह्मण बनाउनुहुन्छ, फेरि ब्राह्मणबाट देवता, फेरि उनै क्षेत्रीय बन्छन्। तिनै धर्म एउटै बाबाले अहिले स्थापना गर्नुहुन्छ। यस्तो होइन सतयुग त्रेतामा फेरि आउनुहुन्छ। मनुष्यले नबुझेको कारणले भनिदिन्छन् सतयुग त्रेतामा पनि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ म युग युगमा आउँदिन, म आउँछु नै एकपटक कल्पको सङ्गममा। बाबा भन्नुहुन्छ बाबाले आएर ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ, फेरि देवता क्षेत्रीय त्यो अटोमेटिकली आफै बन्दै जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ बाबा आएर कल्पको एकपटक सङ्गम युगमा नै आएर हामीलाई यस्तो ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई मैले नै ब्राह्मण बनाउँछु प्रजापिता ब्रह्माद्वारा, म त परमधामबाट आउँछु। अच्छा, ब्रह्मा कहाँबाट आउँछन्? बाबा भन्नुहुन्छ बाबा त परमधामबाट आउनुहुन्छ, तर ब्रह्मा कहाँबाट आउँछन्? ब्रह्माले त 84 जन्म लिन्छन्, मैले लिन्न। ब्रह्मा सरस्वती जो विष्णुका दुई रूप लक्ष्मी नारायण नै बन्छन्, उनीहरूले नै 84 जन्म लिन्छन्। फेरि उनीहरूको धेरै जन्मको अन्त्यमा प्रवेश गरेर यिनलाई ब्रह्मा बनाउँछु। मैले यिनको नाम ब्रह्मा राख्छु। यो नाम कुनै यिनको आफ्नो होइन। बच्चाको जन्म भयो भने छैटी गर्छन्, जन्मदिन मनाउँछन्। यिनको जन्म पत्रिकाको नाम त लेखराज थियो, त्यो त सानो छँदाको नाम थियो। यिनमा अहिले सङ्गममा बाबाले प्रवेश गर्नुभएको छ। प्रवेश गर्नुभएपछि नाम परिवर्तन भएको छ। त्यो नाम पनि यिनी वानप्रस्थ अवस्थामा हुँदा मात्र परिवर्तन हुन्छ। ती सन्यासी त घरबार छोडेर गएपछि मात्र नाम परिवर्तन हुन्छ। यिनी त घरमा नै रहन्छन्। यिनको नाम ब्रह्मा राखियो किनकि ब्राह्मण चाहिन्छ नि। तिमीलाई आफ्नो बनाएर पवित्र ब्राह्मण बनाउनुहुन्छ। पवित्र बनाइन्छ, यस्तो होइन तिमी जन्मैदेखि नै पवित्र छौ। तिमीलाई पवित्र बन्ने शिक्षा मिल्छ। पवित्र कसरी बन्ने यो हो मुख्य कुरा। बाबा भन्नुहुन्छ बाबाले त ब्रह्मा लेखराज नामलाई परिवर्तन गराएर ब्रह्मा नाम राख्नुभयो जब वानप्रस्थ अवस्थामा हुनुभयो, त्यो पनि घर गृहस्थमै रहेर। बाबाले उदाहरण दिनुभयो, सन्यासीहरू त घरबार छोडेर जान्छन् तब मात्रै नाम परिवर्तन हुन्छ। त्यसैले बाबाले अहिले हामीलाई शिक्षा दिइराख्नु भएको छ कि हामी जन्मैदेखि पवित्र छैनौँ। अहिले बाबाले हामीलाई पवित्र बन्ने शिक्षा दिइरहनु भएको छ। यो कुरा मुख्य कुरा बाबा भन्नुहुन्छ। तिमीलाई थाहा छ भक्ति मार्गमा पूज्य एकजना पनि हुन सक्दैन। मनुष्यले गुरुहरू आदिलाई ढोग्छन् किनकि घरबार छोडेर पवित्र बन्छन्, बाँकी उनीहरूलाई पूज्य भनिँदैन। पूज्य त्यो हो जसले कसैलाई पनि याद गर्दैन। सन्यासीहरूले ब्रह्म तत्त्वलाई याद गर्छन् नि, प्रार्थना गर्छन्। सतयुगमा कसैलाई पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ, अब बाबा भन्नुहुन्छ तिमीले याद गर्नु छ एक्लै, त्यो त हो भक्ति। तिम्रो आत्मा पनि गुप्त छ। आत्मालाई यथार्थ रीतिले कसैले चिन्दैनन्। सतयुग त्रेतामा पनि शरीरधारीले आफ्नो नामबाट पाठ खेल्छन्। नाम बिना त पाठधारी हुन सक्दैनन्। जहाँ भए पनि शरीरको नाम अवश्य राखिन्छ। बाबा भन्नुहुन्छ नाम बिना पाठ कसरी खेल्छन्? त्यसैले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा गाउँछन् हजुर आउनुभयो भने हामी हजुरलाई नै आफ्नो बनाउनेछौँ, दोस्रो न कोही। हामी हजुरकै बन्छौँ, यो आत्माले भन्छ। भक्ति मार्गमा जति पनि देहधारी छन् तिनको नाम राखिन्छ, तिनीहरूलाई हामीले पूजा गर्दैनौँ। हजुर आउनुहुन्छ त्यसपछि हजुरमाथि नै कुर्बान जान्छौँ। कहिले आउनुहुन्छ यो पनि जान्दैनन्।
अनेक देहधारीहरूको नामधारीहरूको पूजा गरिरहन्छन्। आधा कल्प भक्ति पुरा भएपछि मात्रै बाबा आउनुहुन्छ। भन्नुहुन्छ, तिमीले जन्म जन्मान्तर भन्दै आयौ, हामीले हजुर बाहेक अरू कसैलाई पनि याद गर्दैनौँ, आफ्नो देहलाई पनि याद गर्दैनौँ, तर मलाई चिन्दै चिन्दैनौ भने कसरी याद गर्छौ? अब बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। बाबा नै पतित पावन हुनुहुन्छ, उहाँलाई याद गर्नाले तिमी पावन सतो प्रधान बन्छौ। सतयुग त्रेतामा भक्ति हुँदैन, तिमीले कसैलाई पनि याद गर्दैनौ, न बाबालाई न चित्रहरूलाई। त्यहाँ त सुखै सुख हुन्छ। बाबाले सम्झाउनु भएको छ, जति तिमी नजिक आउँदै जान्छौ त्यति कर्मातीत अवस्था हुँदै जान्छ। बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ, सतयुग त्रेतामा सुखै सुख हुन्छ र जति अहिले सङ्गम युगमा हामी सतयुगको नजदिक हुँदै जान्छौँ त्यति त्यति बाबा भन्नुहुन्छ हाम्रो कर्मातीत अवस्था हुँदै जान्छ। सतयुगमा नयाँ दुनियाँ नयाँ भवनमा खुसी पनि धेरै हुन्छ। फेरि 25% पुरानो भएपछि भने मानौ स्वर्ग नै बिर्सिन्छन्। बाबा भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले गाउँथ्यौ हजुरकै बन्छौ, हजुरकै कुरा सुन्छौ। त्यसैले बिन्दु हो, त्यसलाई देख्नका लागि दिव्य दृष्टि चाहिन्छ। आत्माको ध्यान गर्न सकिँदैन। हामी आत्मा यति सानो बिन्दु हौँ, यस्तो सम्झेर याद गर्न मेहनत हुन्छ। आत्माको साक्षात्कार गर्ने कोसिस गर्दैनन्, परमात्माको साक्षात्कारका लागि कोसिस गर्छन्। जसका लागि सुनेका छन् उहाँ हजार सूर्यभन्दा तेजोमय हुनुहुन्छ। कसैलाई साक्षात्कार भयो भने भन्छन् धेरै तेजोमय थियो, किनकि त्यही सुनेका हुन्छन्। जसको नौदा भक्ति गर्छन् देख्छन् पनि त्यही, नत्र विश्वास नै बस्दैन। बाबा भन्नुहुन्छ, आत्मालाई नै देखेका छैनन् भने परमात्मालाई कसरी देख्छन्? आत्मालाई देख्न नै कसरी सक्छन्? र अरू सबैको त शरीरको चित्र छ, नाम छ, आत्मा छ, बिन्दु धेरै सानो छ, त्यसलाई कसरी देखिन्छ? धेरै कोसिस गर्छन् तर यी आँखाले देख्न सक्दैनन्। आत्मालाई ज्ञानका अव्यक्त आँखा मिल्छन्। अहिले तिमीलाई थाहा छ हामी आत्मा कति साना छौँ। आत्मामा 84 जन्मको पाठ पहिल्यै निश्चित छ, जुन मैले रिपिट गर्नु छ। बाबाको श्रीमत मिल्छ श्रेष्ठ बनाउनका लागि, त्यसैले आत्मा त्यसमा चल्नुपर्छ। तिमीले दैवी गुण धारण गर्नुपर्छ। खानपान पनि रोयल हुनुपर्छ, चालचलन बडो रोयल चाहिन्छ। तिमी देवता बन्छौ, देवताहरू स्वयं पूज्य हुन्छन्, तिमीहरूले कहिले कसैको पूजा गर्दैनन्। तिनीहरू त डबल सिरताज हुन् नि, तिनीहरूले कहिल्यै कसैलाई पूजा गर्दैनन्, त्यसैले पूज्य ठहरिए नि। सतयुगमा कसैलाई पूजा गर्ने आवश्यकता नै हुँदैन। बाँकी हो एक अर्कालाई सम्मान अवश्य दिन्छन्। बाबा भन्दै हुनुहुन्छ उनीहरू स्वयं पूज्य हुन्छन्, त्यसैले कसैलाई पूजा गर्दैनन्, त्यसैले उनीहरू पूज्य ठहरिए। बाँकी एक अर्कालाई सम्मान अवश्य दिन्छन् भन्नुभयो बाबाले। यस्तो नमन गर्नु यसलाई सम्मान भनिन्छ। यस्तो होइन दिलमा उनीहरूलाई याद गर्नु छ, आदर त गर्नु नै छ। जस्तै प्रेसिडेन्ट हुन्छन्, सबैले उनलाई आदर गर्छन्, थाहा छ यिनी ठुलो पदका हुन्, नमन कहाँ गर्नु छ र? बाबाले हामीलाई बताउनु भयो कि कोही ठुलो व्यक्ति हुनुहुन्छ भने उसलाई सम्मान गर्छन्, सम्मानले बोल्छन्, तर नमन कहाँ गर्नु छ र? बाबा भन्नुहुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ यो ज्ञान मार्ग बिल्कुल अलग चिज हो, यसमा केवल आफूलाई आत्मा सम्झाउनु छ जुन तिमीले बिर्सेका छौ। बाबाले कति सहज रूपमा हामीलाई बताउँदै हुनुहुन्छ कि यसमा कुनै तकलिफको कुरा छैन, कुनै गाह्रो छैन, मात्र आफूलाई आत्मा सम्झाउनु छ जुन कुरा हामीले बिर्सेका छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ शरीरको नामलाई याद गरेका छौ, काम त अवश्य नामबाटै गर्नु छ। नाम बिना कसलाई कसरी बोलाउँछौ? हुन त तिमी शरीरधारी बनेर पाठ खेल्छौ, तर बुद्धिले शिव बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ, श्रीकृष्णका भक्तहरूले सम्झन्छन्, हामीले श्रीकृष्णलाई नै याद गर्नु छ। बस जता हेर्छु कृष्ण नै कृष्ण छन्। हामी पनि कृष्ण, तिमी पनि कृष्ण। अरे तिम्रो नाम अलग, उहाँको नाम अलग, सबै कृष्ण नै कृष्ण कसरी हुन सक्छन्? सबैको नाम कृष्ण कहाँ हुन्छ र? जे आउँछ त्यही भनिरहन्छन्। अब बाबा भन्नुहुन्छ, भक्ति मार्गका सबै चित्र आदिलाई बिर्सेर एक बाबालाई याद गर। चित्रहरूलाई त तिमीले पतित पावन भन्दैनौ। हनुमान आदि पतित पावन कहाँ हुन् र? अनेक चित्र छन्, कोही पनि पतित पावन छैनन्। कुनै पनि देवी आदि जसको शरीर छ उनीहरूलाई पतित पावन भनिँदैन। 6-8 भुजा भएका देवी आदि बनाउँछन् सबै आफ्नो बुद्धिले। उनीहरू को हुन् यो त जान्दैनन्। यिनीहरू पतित पावन बाबाका मद्दतगार हुन्, यो कसैलाई पनि थाहा छैन। तिम्रो रूप त यो साधारण नै छ। यी शरीर त विनाश हुन्छन्, यस्तो होइन तिम्रा चित्र आदि रहन्छन्, यी सबै खत्तम हुन्छन्। वास्तवमा देवी तिमीहरू हौ, नाम पनि लिइन्छ। सीता देवी, फलानी देवी, राम देवता भनिँदैन, फलानी देवी वा श्रीमती भनिदिन्छन्, त्यो पनि गलत हुन्छ। अब पावन बन्नका लागि पुरुषार्थ गर्नु छ। तिमीले भन्छौ पनि पतितबाट पावन बनाउनुहोस्, यस्तो भन्दैनौ, लक्ष्मी नारायण बनाउनुहोस्। पतितबाट पावन पनि बाबाले बनाउनुहुन्छ, नरबाट नारायण पनि उहाँले बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, हामीले जहिले पनि भगवानलाई पुकार गर्यौँ पतितबाट पावन बनाउनुहोस् भनेर। तर बाबा भन्दै हुनुहुन्छ, पतितबाट पावन बनाउने पनि बाबा हुनुहुन्छ भने नरबाट नारायण बनाउनेवाला पनि स्वयं बाबा हुनुहुन्छ। उनीहरूले पतित पावन निराकारलाई भन्छन् र सत्यनारायणको कथा सुनाउनेले फेरि अरूलाई देखाएका छन्। यस्तो त भन्दैनन्। बाबा सत्य नारायणको कथा सुनाएर अमर बनाउनुहोस्, नरबाट नारायण बनाउनुहोस्। सत्यनारायणको कथा सुनाउँछन्, सत्यनारायणको पूजा लाउँछन्, तर बाबा भन्नुहुन्छ कथा सुन्छन् तर यस्तो भन्दैनन्, कथा सुनाएर अमर बनाउनुहोस् र कथा सुनाएर नरबाट नारायण बनाउनुहोस्, यस्तो त भन्दैनन्। बाबा भन्नुहुन्छ केवल भन्छन् आएर पावन बनाउनुहोस्। पुकार नै यसरी गर्छन्, हे पतित पावन आउनुहोस् भनेर पुकार गर्छन् र भन्छन् आएर पावन बनाउनुहोस् भनेर। बाबाले नै सत्यनारायणको कथा सुनाएर पावन बनाउनुहुन्छ, तिमीले फेरि अरूलाई सत्य कथा सुनाउँछौ, यो कुरा अरू कसैले जान्न सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ, बाबाले आएर हामीलाई सत्यनारायणको ज्ञान, नरबाट नारायण बन्ने ज्ञान दिनुहुन्छ। यो ज्ञान हामी अरूलाई पनि सुनाउँछौँ। अहिले स्वयं बाबाबाट सुनेर हामी बच्चाहरूले जानेका छौँ भने बाबा भन्नुहुन्छ यो ज्ञान अरू कसैले जान्न सक्दैनन्। तिमीले मात्र जान्दछौ। तिम्रो घरमा मित्र सम्बन्धी भाइ आदि छन्, तर तिनीहरूले पनि बुझ्दैनन्। अच्छा, मिठे मिठे सिकिलद्दे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा स्वयंलाई श्रेष्ठ बनाउनका लागि बाबाको जुन श्रीमत मिल्छ त्यसैमा चल्नु छ, दैवी गुण धारण गर्नु छ, खानपान चालचलन सबै रोयल बनाउनु छ। प्यारे बाबा हामीलाई बताउनुहुन्छ धारणा नम्बर 1 मा स्वयंलाई श्रेष्ठ बनाउनको लागि बाबाबाट जुन श्रीमत मिल्छ बाबा भन्नुहुन्छ त्यसमा चल्नु छ, साथमा हाम्रो दैवी गुण पनि हामीले धारण गर्नु छ, खानपान पनि शुद्ध बनाउनु छ, चालचलनलाई पनि रोयल बनाउनु छ।
खानपिन पनि बाबा भन्नुहुन्छ रोयल साथ खानु छ। दुईमा बाबाले भन्नुभयो एक अर्कालाई याद गर्नु छैन तर सम्मान अवश्य दिनु छ। बुद्धिले एक बाबालाई याद गर्नु छ, एक अर्कालाई याद गर्नु छैन, तर बाबा भन्नुहुन्छ एक आपसमा सम्मान अवश्य दिनु छ। पावन बन्ने पुरुषार्थ गर्नु र गराउनु छ। बाबा भन्दै हुनुहुन्छ आफू पनि पावन बन्ने पुरुषार्थ गर्नु छ, साथमा अरूलाई पनि पावन बन्ने पुरुषार्थ गराउनु छ। आज बाबा वरदान दिँदै हुनुहुन्छ हामीलाई, निरस वातावरणमा खुसीको झलकको अनुभव गराउने एभर ह्याप्पी भव। निरस वातावरणमा खुसीको झलकको अनुभव गराउने एभर ह्याप्पी भव। विस्तारमा एभर ह्याप्पी अर्थात् सदा खुसी रहनु। यो वरदान जुन बच्चाहरूलाई प्राप्त भएको छ तिनीहरू दुःखको लहर उत्पन्न गर्ने वातावरणमा, निरस वातावरणमा, अप्राप्तिको अनुभव गराउने वातावरणमा पनि सदा खुसी रहन्छन् र आफ्नो खुसीको झलकबाट दुःख र उदासीको वातावरणलाई यसरी परिवर्तन गर्छन् जसरी सूर्यले अन्धकारलाई परिवर्तन गरिदिन्छ। बाबाले भन्नुहुन्छ जुन बच्चाहरूलाई सदा खुसी रहने वरदान मिलेको छ तिनीहरूले बाबा भन्नुहुन्छ चाहे दुःखको वातावरणमा होस्, निराश वातावरणमा होस्, जुनसुकै वातावरणमा पनि अप्राप्तिमा पनि प्राप्तिको अनुभव गर्ने, दुःखमा पनि सुखको अनुभव गर्ने। बाबा भन्नुहुन्छ जस्तो सूर्यले क्षणमै अन्धकारलाई परिवर्तन गरिदिन्छ त्यसरी उनीहरूले दुःखलाई सुखमा परिवर्तन गरिदिन्छन्। बाबा भन्नुहुन्छ अन्धकारको बीचमा उज्यालो बनाउनु, अशान्तिभित्र शान्ति ल्याउनु, निरस वातावरणमा खुसीको झलक ल्याउनु, यसलाई भनिन्छ एभर ह्याप्पी वा सदा सुखी। वर्तमान समयमा यही सेवाको आवश्यकता छ। अहिले समयप्रति समय जुन समय चलिरहेको छ, खुसी रहौँ भन्दा पनि दुःख नै हुने अवस्था छ। त्यस्तो अवस्थामा दुःखलाई सुखमा परिवर्तन गर्ने, दुखी भएर बसेकोलाई खुसीमा परिवर्तन गर्न सक्ने अहिले वर्तमान समयमा आवश्यकता छ, बाबा भन्दै हुनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ अशरीरी त्यो हो जसलाई शरीरको कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्दैन। अशरीरी त्यो हो जसलाई शरीरको कुनै पनि आकर्षणले आफूतिर आकर्षित गर्दैन। शरीरको, पदार्थको, वस्तुको चिजतर्फ आकर्षित नगर्नु नै बाबाले बताउनुभयो अशरीरी हो। अव्यक्त इशारा। यो महिनाको अव्यक्त इशारामा बाबाले टपिक बताउनुभयो अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ, जसको आज चिन्तनमा बाबा बताउनुहुन्छ कर्मातीतको अर्थ यो होइन कर्मबाट अतीत हो, कर्मबाट न्यारा होइन, कर्मको बन्धनमा फस्नुबाट न्यारा, यसलाई भनिन्छ कर्मातीत। कर्मयोगको स्थितिले कर्मातीत स्थितिको अनुभव गराउँछ। यो कर्मयोगी स्थिति अति प्यारा र न्यारा स्थिति हो। यसबाट कुनै जतिसुकै ठुलो मेहनतको कार्य भए पनि यस्तो लाग्छ मानौ काम गरिरहेको छैन तर खेल खेलिरहेको छु। बाबाले आज दिनभरिको चिन्तनलाई बताउनुभयो कर्मबाट न्यारा होइन, कर्मको बन्धनमा फस्नुबाट न्यारा भनेर बाबाले भन्नुभयो। यसलाई नै कर्मातीत भनेर भनिन्छ। कर्मयोगको स्थितिलाई कर्मातीत स्थितिको अनुभव गराउँछ। कर्ममा योग मिसाएपछि बाबा भन्नुहुन्छ कर्मातीत स्थितिको अनुभव गराउँछ। त यो कर्मयोगी स्थिति अति नै न्यारा र प्यारा स्थिति हो, जसबाट बाबाले भन्नुभयो जतिसुकै ठुलो मेहनतको कार्य भए पनि यस्तो लाग्छ कि हामी कुनै खेल खेलिरहेका छौँ। त आज दिनभरि यस चिन्तन जो अव्यक्त इसारामा मिलेको चिन्तनलाई आफ्नो जीवनमा अनुभूति गर्नको लागि बाबाले बताउनुभयो। आज हामीले स्वमान लिनेछौँ, म एभर ह्याप्पी आत्मा हुँ।
एभर ह्याप्पी रहनको लागि बाबाले भन्नुभयो हाम्रो स्थिति यस्तो हुनुपर्छ जुन निराश वातावरणलाई पनि आशावादीमा परिवर्तन गर्नु, दुःखलाई पनि सुखमा परिवर्तन गर्नु। यसरी बाबाले हामीलाई आज दिनभरिको लागि वरदान दिनुभएको छ। त यही वरदानलाई आफ्नो जीवनमा उतार्ने कोसिस गर्दै आफ्नो अगाडिको आजको दिनलाई सफल बनाउनेछौँ। आज प्यारे बाबाले सारमा बताउनुभयो, मिठे बच्चे तिम्रो प्रतिज्ञा छ हजुर आउनु भएपछि हामी बलिहार जान्छौँ। अब बाबा आउनुभएको छ तिमीलाई प्रतिज्ञा याद दिलाउन। यो पनि हामी याद गर्नेछौँ, बाबाप्रति गरेको प्रतिज्ञा जो बाबा आएपछि हामी कसैलाई याद गर्दैनौँ भन्ने, यो प्रतिज्ञालाई याद गर्दै बाबासँग बलिहार जानेछौँ। ओम शान्ति।